नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। बजेट कार्यान्वयन प्रभावकारी रूपमा हुन नसकेको मात्र होइन, गम्भीर समस्या रहेको एक अध्ययनले देखाएको छ। नेपाल उद्योग परिसंघले गरेको अध्ययन अनुसार निजी क्षेत्रसँग सम्बद्ध बजेटका मुख्य 63वटा बुँदामध्ये 27% कार्यान्वयनमा नै नगएको पाइएको हो। गत आर्थिक वर्षमा बजेट कार्यान्वयनको अवस्था सम्बन्धी अध्ययन प्रतिवेदनले बजेटमा निजी क्षेत्रसँग सम्बन्धित 63वटा बुँदामध्ये 16वटा बुँदा मात्र पूर्ण कार्यान्वयनमा गएको देखाएको हो। 30वटा बुँदा आंशिक कार्यान्वयन भएको र 17वटा बुँदामा कुनै प्रगति नै नभएको पाइएको हो। स्टार्टअप र नवप्रवर्तनका दुई घोषणामध्ये एउटा पूर्ण कार्यान्वयनमा आएको र अर्को कार्यान्वयनको चरणमा रहेको छ भने सिप तथा उद्यमशीलताका 4 बुँदामध्ये एउटामा कुनै प्रगति हुन नसकेको र 3वटा बुँदा कार्यान्वयनको चरणमा रहेको देखिएको छ। यस्तै निर्यात प्रवर्धन तथा व्यापार सहजीकरणको एउटा बुँदा रहेको र त्यो कार्यान्वयनको चरणमा रहेको पनि अध्ययनले देखाएको छ। कर प्रणालीसँग सम्बन्धित बजेटका 7 मध्ये एक बुँदाको कार्यान्वयन अवस्था शून्य रहेको छ। नेपाल उद्योग परिसंघका अध्यक्ष वीरेन्द्रराज पाण्डेले बजेटमा निजी क्षेत्रसँग सम्बन्धित 63वटा बुँदामध्ये 17वटा बुँदामा कुनै प्रगति नभएको भन्दै बजेट कार्यान्वयनका लागि सरकार एवं सम्बन्धित मन्त्रालयहरू कठोर बन्नै पर्ने बताउनुभयो।
परिसंघले आगामी एक दशकमा देशको हालको 44 अर्ब अमेरिकी डलरको अर्थतन्त्रलाई कम्तीमा 100 अर्ब डलरको मा पुर्याउन आफूलाई समर्पित पार्ने लक्ष्य राखेको छ। यसका लागि दोहोरो अङ्कको आर्थिक वृद्धिको लक्ष्यका साथै कानुनी एवं नीतिगत सुनिश्चितता अनिवार्य छ। 100 अर्ब डलरको अर्थतन्त्र र दोहोरो अङ्कको आर्थिक वृद्धि हाम्रा लागि नयाँ सोच नहुन सक्छ। यो महत्त्वाकांक्षा परिसंघ स्वयंले आफ्नो स्थापनाकालदेखि नै सरकारलाई प्रदान गर्दै आइरहेको छ। तर यसलाई अब केवल चर्चाको विषयमा सीमित नगरेर परिणाममुखी बनाउन ठोस कार्ययोजनाका साथ अगाडि बढ्न आवश्यक छ।
नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले आर्थिक विकास र समृद्धि हासिल गर्नका लागि निजी क्षेत्र र सरकार एउटै ढुङ्गाका यात्रीका रूपमा रहेको बताउनुभयो। अप्ठ्यारो परेका बेलामा सरकारले निजी क्षेत्रलाई सहजीकरण गरिदिनुपर्ने भन्दै उहाँले सरकारले निरन्तर बाधक रहेका कानुनलाई संशोधन गर्दै आइरहेको बताउनुभयो।
निजी क्षेत्र र सरकारी क्षेत्र भनेको यो अलग विषय नै होइन क्या। यो इकोनोमिक डेभलपमेन्ट समृद्धि हासिल गर्ने विषयमा हामी एउटै डुङ्गाका सवार चाहिँ प्यासेन्जरहरू हौँ। र मैले त फ्रेङ्कली के भन्छु भन्दाखेरि यो आर्थिक विकासको सन्दर्भमा चाहिँ सरकारले सहजीकरण गरिदिने हो, त्यसको ड्राइभर भनेको निजी क्षेत्र हो, अगाडि बढ्नै पर्छ। सरकारले चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ त्यसलाई बाटो फुकाइदिनुपर्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले पूर्वाधार क्षेत्रमा 100% निजी क्षेत्र संलग्न रहेको भन्दै अन्य देशमा विभिन्न सरकारी कम्पनीहरू हुने गरेको उल्लेख गर्नुभयो। ऊर्जामा निजी क्षेत्रले थुप्रै काम गरे पनि पूर्वाधारको क्षेत्रमा सोचे अनुसारले निजी क्षेत्रले काम गर्न नसकेको उहाँको भनाइ थियो।
अरू देशहरूमा विभिन्न सरकारी निर्माण कम्पनी पनि हुन्छन्, तर हाम्रो देशको पूर्वाधार सबै निजी क्षेत्रले मात्रै बनाएको छ। हामी प्रतिस्पर्धाको आधारमा निजी क्षेत्रलाई नै दिन्छौँ, हामीले कुनै राज्यले प्रोटेक्सन गरेर गरेको छैन। त्यो हिसाबले हेऱ्यो भने सबैभन्दा धेरै इन्गेज निजी क्षेत्र हुने चाहिँ पूर्वाधार क्षेत्र हो भनेर भन्न सकिन्छ।
वाणिज्य सचिव रामप्रसाद घिमिरेले व्यापार सहजीकरण तथा व्यावसायिक लागत घटाउनका लागि काम भइरहेको दावी गर्दै रसुवागढी पोर्ट बाढीले बगाए पनि यही वर्ष दोधारा चाँदनी यसै वर्ष अघि बढाइने बताउनुभयो।
अनफर्चुनेटली एउटा चाहिँ अहिले बनिरहेको पनि ऊ भयो यो रसुवाको चाहिँ, तर यो अर्को वर्ष चाहिँ हामीले यही उसमा यही मलाई लाग्छ अर्को वर्ष होइन कि यही वर्ष चाहिँ हामीले यो दोधारा चाँदनीको चाहिँ अब चाहिँ शिलान्यास गर्छौँ, त्यसको निर्माणको प्रक्रिया अगाडि बढ्छ। र केही स्तरोन्नति गर्ने सन्दर्भमा पनि विराटनगरको उसलाई चाहिँ स्तरोन्नति गर्ने भनेको छौँ, त्यो स्तरोन्नतिको लागि ठेक्का प्रक्रिया अगाडि बढिसकेका हुनाले यो पनि मलाई लाग्छ पुरा हुन्छ।
सांसदहरूको भूमिका नीति निर्माण गर्ने भएकाले उनीहरू कानुन बनाउने सन्दर्भमा बढी जिम्मेदार हुनुपर्नेमा सहभागीहरूले जोड दिएका थिए। चाडपर्व लक्षित सामान आयात हुने चीनतर्फका नाका खोल्न व्यवसायीले माग गरेका छन्। गत असारमा आएको बाढीले नेपाल र चीन जोड्ने मितेरी पुल बगाएपछि रसुवागढी नाकाबाट मानिस र व्यापारिक सामानको आवागमन ठप्प भएको छ। बाढी पहिरोकै कारण सिन्धुपाल्चोकको तातोपानी नाका पनि दुई सातादेखि अवरुद्ध छ। नेपाल समुद्रपार निकासी पैठारी सङ्घले बाढी पहिरोका कारण उत्तरतर्फका दुई व्यापारिक नाका रसुवागढी र तातोपानी वर्षायाममा वर्षेनी बन्द हुने गरेको तर्फ सरकारको ध्यानाकर्षण गराउँदै चीनसँग स्थलमार्गबाट हुने व्यापारलाई सहज बनाउन अन्य नाका खुलाउनेतर्फ कूटनीतिक पहल र पूर्वाधारको व्यवस्था गर्न माग गरेको छ। प्राकृतिक प्रकोपका कारण अकस्मात नाका बन्द हुँदा नेपालका लागि आयात भएका मालसामान बोकेका सयौं कन्टेनर र ट्रकहरू बीच बाटोमै अल्पत्र परेका छन्। चीनसँगको आयात निर्यात सहज बनाउन अन्य नाकाहरू खोल्न जरुरी रहेकाले कूटनीतिक पहल मार्फत ती नाकाहरू अविलम्ब सञ्चालनमा ल्याउन सरकारलाई संघले आग्रह गरेको हो। साथै अन्य वैकल्पिक नाकामा पूर्वाधारको व्यवस्था गर्न पनि उसले आग्रह गरेको छ। चीनबाट चाडपर्व लक्षित सामान आयात हुने दुवै नाका बन्द हुँदा व्यापारिक गतिविधि अपेक्षाकृत बढ्न नसक्ने संघको चिन्ता छ। यो सँगै आम उपभोक्ता सुपथ मूल्यमा वस्तु प्राप्त गर्नबाट वञ्चित हुने र सरकारले समेत राजस्व गुमाउनेतर्फ उसले ध्यानाकर्षण गराउँदै उत्तरका थप नाका व्यापारिक प्रयोजनका लागि खुल्ला गर्नेतर्फ अविलम्ब पहल गर्न जोरदार माग गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सवारी साधनको बिक्री 40% बढ्ने आकलन गरिएको बताउनुभएको छ। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालको आयोजनामा सुरु भएको नाडा अटो सोको उद्घाटनका अवसरमा उहाँले यस्तो सवारी साधनको बिक्री बढ्ने आकलन सुनाउनु भएको हो। 2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै 40% बढ्ने आकलन गरिएको उहाँले बताउनुभयो। यसले बजारमा सुधारको सङ्केत दिएको उहाँको भनाइ छ। पछिल्ला केही वर्ष नेपालको अर्थतन्त्रको लागि सुखद नरहे पनि गत वर्षदेखि निजी क्षेत्रको लागि उत्साह थपिँदै गएको उहाँले जिकिर गर्नुभयो। उहाँले सरकारले अवलम्बन गरेका नीतिगत कारणहरूले गर्दा निजी क्षेत्र चलायमान हुन थालेको जिकिर गर्नुभयो।
2 वर्ष अगाडिको तुलनामा सवारी साधनको बिक्री नै करिब 40% बढ्ने आकलन चाहिँ आइरहेको छ। यसले बजारमा सुधारको सङ्केत चाहिँ दिएको चाहिँ छ। यसमा हामी सबैको चाहिँ प्रयत्न चाहिँ सामेल छ। सरकारले सवारी साधनका लागि युरो 6 मापदण्ड चाहिँ लागू गरेको छ, जुन चाहिँ एकदम सकारात्मक पनि छ। तर यो चाहिँ लागू गर्दाखेरि वास्तवमा एकाएक यो डिसिजन चाहिँ भइसकेको कारणबाट कतिपय अर्डरमा चाहिँ पठाइसकेको, प्रोडक्सन भइसकेको र एलसी खोल्न चाहिँ बाँकी भएका कतिपय म्यानुफ्याक्चररहरूको नेपालकै लागि जुन एउटा चाहिँ बनाएका चाहिँ सवारी साधनहरू यो डिसिजनले वास्तवमा चाहिँ रोकिएको अवस्था छ।
युरो 6 भन्दा तलका गाडी एकपटकका लागि आयात गर्न दिन पनि उहाँले आग्रह गर्नुभयो। उहाँले नेपालको अर्थतन्त्रमा अटोमोबाइल क्षेत्रले महत्त्वपूर्ण योगदान पुर्याएकोतर्फ स्मरण गराउनुभयो। विश्वसामु नेपालको पर्यटन प्रवर्धन गर्न नेपाल पर्यटन बोर्ड र टिकटक बीच साझेदारी भएको छ। यस अन्तर्गत लाइफ टाइम एक्सपिरियन्स नामक विशेष अभियान सुरु गरिएको हो, जसको लक्ष्य नेपालका हिमाल, प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदा र जीवन्त परम्परालाई टिकटक भिडियो मार्फत विश्वव्यापी दर्शक समक्ष पुर्याउनु रहेको छ। समझदारी पत्र आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेले सहकार्यबाट नेपालको पर्यटन प्रवर्धन पहलमा महत्त्वपूर्ण योगदान पुग्ने दावी गर्नुभयो। मन्त्री पाण्डेले पर्यटनलाई नेपालको समग्र आर्थिक विकासको मेरुदण्डका रूपमा बनाउनु पर्ने उल्लेख गर्दै यो सहकार्यले ग्रामीण भेगका समुदाय, साना व्यवसायी र स्थानीय गाइडहरूलाई प्रत्यक्ष फाइदा पुर्याउने विश्वास व्यक्त गर्नुभयो। साझेदारी अन्तर्गत टिकटकले नेपालमै डिजिटल प्लेटफर्म मार्फत नेपालका कथाहरू सुनाउने विषयमा कार्यशाला पनि गर्नेछ, जसमा नेपाली कन्टेन्ट क्रिएटरलाई दर्शक विस्तार, ब्रान्ड सहकार्य र विश्वस्तरीय प्रस्तुतिकरणबारे तालिम दिइनेछ। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभाको अर्थ समितिबाट पारित भएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले विधेयकलाई सर्वसम्मत रूपमा पारित गरेको हो। समिति सभापति सन्तोष चालिसेले विधेयकको प्रतिवेदन छिट्टै संसदमा प्रस्तुत गरिने बताउनुभयो।
मान्य सदस्यहरू, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको प्रतिवेदन पारित गरिदिनु हुन मैले अनुरोध गरेँ। ल पारित गर्नुपर्छ। मान्य सदस्यहरू, वैकल्पिक विकास वित्त परिचालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको आज हामीले जुन छलफलबाट चाहिँ गरेका सम्पूर्ण कुराहरू पारित भएको घोषणा गर्दछु। अब यो विधेयक चाहिँ अब संसदमा प्रस्तुत गर्नका लागि, तयार गर्नको लागि सभामुखज्यूसँग समय माग गर्नका लागि सचिवज्यूलाई चाहिँ सचिवालयलाई मैले चाहिँ अनुरोध गरेँ।
सरकारले राष्ट्रिय प्राथमिकताका आयोजनामा स्रोत जुटाउन र सार्वजनिक पूर्वाधारमा विद्यमान लगानीको खाडल पूर्ति गर्ने प्रयोजनले विधेयक ल्याएको हो। बैठकमा बोल्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले यो विधेयक पास भइसकेपछि मुलुकको खर्च गर्ने क्षमता अनुसार पर्याप्त स्रोत जुटाउन सकिने विश्वास व्यक्त गर्नुभयो। विधेयक पास भइसकेपछि बजेटको अभावमा योजना कटौती गर्नुपर्ने विद्यमान समस्याको समेत हल गर्ने विश्वास व्यक्त गर्दै यस विधेयकलाई छिटो संसदमा प्रस्तुत गर्न समेत आग्रह गर्नुभयो।
स्रोत जुटाउन समस्या पर्ने होइन, योजनाको अध्ययन गर्न यसले रोक्दैन, योजना छनौट गर्न रोक्दैन, स्रोत जुटाउन रोक्दैन। कतिसम्म जुटाउन रोक्दैन भन्दाखेरि जति खर्ब हामी सक्छौँ त्यतिसम्म रोक्दैन यसले। त्यसले गर्दाखेरि मेरो आग्रह के छ भने अब यो चाहिँ त्यहाँ गएर झन् पुँजी डम्प हुने कुरा हुन्छ कि त्यो यता पूर्वाधारमा लगाएको पैसा चाहिँ कटौती गरेर कुन चाहिँ आयोजना कटौती गर्ने यति बेला बजेटको बिचमा आएर अब त्यो सम्भवै हुँदैन।
विधेयकले विकासको गतिलाई तीव्रता दिन, विदेशी लगानी आकर्षण र पुँजी परिचालन गर्न प्रेरित गर्ने विश्वास समेत व्यक्त गर्नुभयो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले 1.5 वर्षभित्रमा सहकारीका समस्या हल गर्ने बताउनु भएको छ। मन्त्रालयमा गरेको पत्रकार सम्मेलनमा उहाँले सहकारीहरूलाई व्यवस्थित रूपले परिचालन गर्नका लागि हाल सहकारी विभाग सक्रिय रूपले लागेको दावी गर्नुभयो। विभागले विभिन्न निर्देशन गर्ने, हिनामिना गर्नेहरूको सम्पत्ति रोका राख्ने लगायतका काम गरिरहेको उहाँले बताउनुभयो। सरकारसँग आबद्ध दुईवटा केन्द्रीय निकायहरू नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सकुन र राष्ट्रिय सहकारी महासङ्घलाई पनि गाउँसम्म पुगेर सहकारीको डेटा सङ्कलन गर्न आग्रह गरेको उहाँले जानकारी दिनुभयो। सहकारीहरूको वास्तविक तथ्याङ्क सङ्कलन गरी बिग्रेका सहकारीहरूलाई ठाउँमा ल्याइने मन्त्री अधिकारीले सुनाउनुभयो।
अहिले विभाग पनि सक्रिय रूपमा लागेको छ, विभिन्न निर्देशनहरू गरेको छ, हिनामिना गर्नेहरूलाई का सम्पत्तिहरू रोक्का राखेको छ, अरू कहाँ कहाँ के छन् खोजी गर्ने काम पनि गरेको छ। सहकारीसँग आबद्ध दुईटा केन्द्रीय तहका निकायहरू छन्, नेप्सुन भन्छ एउटा बचत तथा ऋणको कारोबार गर्ने, अर्को सम्पूर्ण सहकारी हेर्ने राष्ट्रिय सहकारी महासङ्घ छ। उहाँहरूलाई पनि हामी तलसम्म गएर तपाईँहरू गाउँ तहसम्म पुगेर कुन सहकारी कस्ता छन् त्यसको डाटा बनाउने र त्यसलाई त्यही किसिमले परिभाषित गरेर राम्रोलाई राम्रो छ भन्ने हिसाबले सन्देश दिँदै जाने, बिग्रेकोलाई चाहिँ नियमन गरेर त्यसलाई अगाडि बढाउने कुराहरूमा सक्रिय रूपमा लाग्नुहोस् भनेका छौँ। उहाँहरू पनि लाग्नुभएको छ।
मन्त्री अधिकारीले हालसम्म समस्याग्रस्त सहकारीका 6700 व्यक्तिहरूको रकम पूर्ण भुक्तानी गरिसकेको जानकारी दिनुभयो। 56,000 व्यक्तिहरूको आंशिक भुक्तानी गरेको र 4,000 भन्दा बढीको हिसाब मिलान र नगद भुक्तानी गरिसकेको उहाँले उल्लेख गर्नुभयो। एक वर्षको अवधिमा भएको यो काम महत्त्वपूर्ण उपलब्धि भएको उहाँको दावी छ। समस्याग्रस्त सहकारीको सम्पत्ति रोका राखेर रोका राखेको सम्पत्तिलाई परिचालन गरी प्रक्रिया मिलाएर ब्याङ्कमा धितो भएकोलाई ब्याङ्कबाट मिलाएर पुँजी ल्याउँदा 1-1.5 वर्ष लाग्ने उहाँको भनाइ छ। समस्याग्रस्त घोषणा गरिएका 24वटा सहकारी मध्ये 3वटाको राफसाफ भएको उहाँले जानकारी दिनुभयो। नेपाल राष्ट्र बैंकले चाँदी आयातमा डलर सटहीको सीमा बढाएको छ। संशोधित व्यवस्था अनुसार प्रतिपटक 5 लाख डलर साट्न पाइने गरी नयाँ व्यवस्था गरिएको। सुन चाँदी व्यवसाय गर्ने उद्योगले चाँदीका गरगहना, कलात्मक वस्तु, भाँडाकुँडा आदि बनाउन औद्योगिक कच्चा पदार्थको रूपमा आफ्नै प्रयोजनका लागि चाँदी आयात गर्दा प्रतिपटक अमेरिकी डलर 5 लाख वा सो बराबरको अन्य परिवर्त्य विदेशी मुद्राको सीमासम्म सटही सुविधा प्रदान गर्न सकिने जनाइएको छ। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। देशभरका 59वटा स्थानीय तहले संवैधानिक व्यवस्था अनुसार समयमा नै बजेट ल्याउन नसकेको पाइएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन सहसचिव प्रकाश दाहालले संवैधानिक व्यवस्था अनुसार ती स्थानीय तहहरूले चालु आर्थिक वर्षका लागि बजेट ल्याउन नसकेका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्यौपानेले कार्यभार सम्हालेको एक महिना पुगेको अवसरमा आयोजित पत्रकार सम्मेलनमा उक्त जानकारी दिएको हो। बजेट ल्याउन नसक्ने 59 मध्ये 32वटा स्थानीय तह मध्य प्रदेशका रहेको सहसचिव दाहालले जानकारी दिनुभयो। बारा, पर्सा, रौतहट र सर्लाहीका मात्रै 15वटा स्थानीय तहहरू रहेका छन्। बजेट ल्याउन नसकेका 4 जिल्लाका 15वटा स्थानीय तहमा मन्त्रालयका कर्मचारी नै खटिएर बजेट ल्याउन सहजीकरण गरिएको समेत उहाँले जानकारी दिनुभयो। तीमध्ये 7वटा स्थानीय तहले चालु आर्थिक वर्षका लागि बजेट ल्याएको जानकारी गराएको र बाँकी स्थानीय तहले भदौ 10 भित्र गाउँ नगरसभामा बजेट पेश गर्ने तयारी गरिरहेको जानकारी आएको उहाँले बताउनुभयो।
59वटा स्थानीय तहहरूले समयमै बजेट ल्याउन नसकेको पाइएकोमा त्यो मध्ये 32वटा स्थानीय तहहरू चाहिँ मध्य प्रदेशमा मात्रै रहेको पाइयो। त्यही भएर हामी सुरुमा चाहिँ मध्य प्रदेशका चारवटा जिल्लाहरू यो बारा, पर्सा, रौतहट र चाहिँ सर्लाहीका 15वटा स्थानीय तहहरूमा हामी फिल्डमै गयौँ। कतिपय स्थानीय तहमा त हाम्रै उपस्थितिमा कार्यपालिकाको बैठक नै गराएर एकदमै कठिनतम किसिमको समस्या भनौँ न, उहाँहरूको भनाइमा कठिन, हामीले त्यस्तो कठिन चाहिँ देखेनौँ।
पत्रकार सम्मेलनमा सङ्घीय मामिला मन्त्री न्यौपानेले एक महिनामा गरेका 9वटा क्षेत्रका नीतिगत सुधारका बारेमा जानकारी गराउनु भएको थियो।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यस वर्षको दशैं तिहारमा सार्वजनिक यातायातको भाडा नबढाउने बताउनु भएको छ। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री दाहालले यस्तो वचन दिनुभएको हो। इन्धनको मूल्य अनुसार भाडा घटबढ गर्ने प्रावधान भए पनि चाडपर्वका बेला यात्रु थप मारमा नपरुन् भन्ने उद्देश्यले यस वर्ष भाडा नबढाउने योजना रहेको उहाँको भनाइ छ। उहाँले यातायात व्यवसायीहरूसँग छलफल मार्फत सार्वजनिक यातायातको क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार क्रियाशील रहेको पनि बताउनुभयो।
पटकको दसैँ तिहारमा ठ्याक्कै चाहिँ अब भाडा बढाउने हाम्रो योजना रहेको छैन र उहाँहरूसँग पनि व्यवसायहरूसँग पनि हामीले भन्ने गरेका छौँ, ठ्याक्कै दसैँ र तिहारको बेलामा जति बेला मान्छेको चाहिँ एकदमै मोबिलिटी हुन्छ त्यति बेला चाहिँ तपाईँहरूले ठ्याक्कै भाडा बढाउने यो काम नगरौँ, बरु तपाईँहरूलाई त्यो यो अटोमेसन गरेकै छौँ, त्यसमा पनि पिरमार्का केही परेको छ भने बरु बसेर मन्त्रालयमा छलफल गर्छौँ भनेर भनेका छौँ।
उहाँले प्रदेश स्तरमा रहेका सडक आयोजनाहरू प्रदेश सरकारलाई नै हस्तान्तरण गर्ने तयारी भइरहेको बताउनुभयो। सुनकोशी मरिन डाइभर्जन निर्माणमा लगानीको अभाव देखा पर्न थालेको निर्माण कम्पनीका अधिकारीहरूले बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले गठन गरेको उपसमितिमा सुनकोशी मरिन डाइभर्जनमा भइरहेको ढिलासुस्तीबारे भएको छलफलमा रमन कन्स्ट्रक्सनका प्रतिनिधिहरूले सुनकोशीसहित भेरी डाइभर्जनमा लगानीको अभाव हुन थालेको बताए। कन्स्ट्रक्सनका प्रतिनिधि रमण पटेलले आफूले गरेका परियोजनाहरूमा ब्याङ्कहरूले लगानी रोक्न थालेको भन्दै अब आयोजनाहरू अघि बढाउन समस्या पर्ने बताउनुभयो।
ब्याङ्क ग्यारेन्टी क्लेम भएपछि के भयो भने के अरे ब्याङ्कमा हामी डिफल्टमा पऱ्यौँ। ब्याङ्क ग्यारेन्टी क्लेम हुने बित्तिकै त्यसलाई इनक्यास गर्नु पऱ्यो भने फोर्स लोनमा जानु पऱ्यो। फोर्स लोन जानुमा गएपछि उहाँहरूले फन्डिङ रोकिदिनुहुन्छ। फन्डिङ रोकेको अवस्था छ। फन्डिङ रोकेको अवस्थामा मेरो भेरी बबे डाइभर्सनको के हुन्छ, मेरो अन्य प्रोजेक्टहरू यत्रो मैले अहिले मेरो 33 अर्बको आयोजना अनगोइङ छ नेपालमा, त्यो आयोजनाहरू के हुन्छ, सोलुसन के त? ठेका तोडेर के अरे नोटिस टु करेक्ट जारी गरेर नोटिस टु करेक्ट जारी गर्नु भएको छ, तर कुनै पनि डाइरेक्टली तपाईँको कोर एक्टिभिटिजमा छैन। त्यो न्यू खोजेर यसलाई ठेका तोडेर यसलाई लखट्नुपर्छ भन्ने त्यो नियतले नै गरिएको त्यो नोटिस हो सर। त्यो टेक्निकल कुनै कारणै छैन सर त्यसमा।
सुनकोशी मरिनमा Prime Commercial Bank, Prabhu Bank, Global IME Bank, Kumari Bank, Machhapuchhre Bank लगायतले लगानी गरिरहेका छन्। प्रभु ब्याङ्कका प्रतिनिधि पेशल दाहालले आयोजनाका बारेमा कामको प्रगतिका बारेमा आफूले हेरिरहेको बताउनुभयो। आयोजनाको मोनिटरिङ गर्दै आगामी दिनमा योजनाहरू समेत मागिरहेको उहाँले बताउनुभयो।
फर्दर फाइनेन्सिङ कहाँबाट गर्नुहुन्छ भनेर हामीले बारम्बार कस्टमरसँग मिटिङ बसेको अवस्थामा हामीले उहाँलाई चारवटा ब्याङ्कबाट 50 करोड दिने कन्सोर्टियम डिसिजन गरेर हामीले निर्णय गरिसकेको अवस्था छ। त्यसमा ग्लोबल ब्याङ्कले डिस्बर्स गरिसकेको छ र अरू ब्याङ्कले पनि डिस्बर्स गर्ने प्रक्रिया अगाडि हुँदा यो क्लेम आएकोले राष्ट्र ब्याङ्कको नियम कानुन परिधिभित्र बस्दाखेरि त्यो क्लेम आएको बेला फर्दर लगानी गर्नलाई अप्ठ्यारो पर्ने वातावरण सिर्जना भएकोले अरू ब्याङ्कहरूले एप्रुभ भएको लोन नदिएको अवस्था छ आजको दिनमा। र त्यो क्लेमकोलाई हामीले सिँचाइ विभागमा गएर पनि बारम्बार मिटिङ बसेकै हो, रमन सरहरूसँग गएर कस्टमरहरूसँग बसेर उता एरियाको पटेल जोइन्ट भेन्चरहरूसँग बसेर हामीले धेरैचोटि मिटिङ बस्यौँ यो बारेमा।
उहाँले आलोपालो भुक्तानी बेसमा रमन कन्स्ट्रक्सनले काम गर्नुपर्नेमा पनि जोड दिनुभयो। नेपाली पेन्ट्स कम्पनीहरूमध्येकै नम्बर 1 पेन्ट्स कम्पनीका रूपमा आफूलाई स्थापित गर्न सफल दावी गरिएको जस्मिन पेन्ट्सले विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि चाडपर्वको उमङ्ग जापान घुमौँ जस्मिन पेन्ट्ससँग ग्राहक उपहार योजना सञ्चालनमा ल्याएको छ। आउँदै गरेका चाडपर्वहरूमा थप उमङ्ग र खुसी प्रदान गर्ने उद्देश्यका साथ यही भदौ 1 गतेदेखि आगामी कार्तिक 30 गतेसम्मका लागि ग्राहक लक्षित योजना लागू गरेको कम्पनीले जनाएको छ। सामसङ नेपालले आफ्नो प्रिमियम QLED TV मोडलको नयाँ लाइन अप सार्वजनिक गरेको छ। यसले नेपाली उपभोक्तालाई क्रान्तिकारी सामसङ भिजन AI प्रविधि उपलब्ध गराउने कम्पनीको दावी छ। सामसङ भिजन एआईले नयाँ पुस्ताको AI क्षमतासहित अद्वितीय होम इन्टरटेनमेन्टको अनुभव दिने जनाइएको छ। नवप्रवर्तनप्रति आफ्नो प्रतिबद्धतामा अडिग रहँदै सामसङले नयाँ टिभी श्रृङ्खलाले टिभीसँग प्रयोगकर्ताको सम्बन्धलाई नयाँ परिभाषा दिँदै तिनको दैनिकीलाई अझ समृद्ध बनाउने स्मार्ट साथीका रूपमा रूपान्तरण गर्ने कम्पनीको दावी छ। अवश्य अर्थ र व्यापारको आजको लागि समय सकिएको छ। अर्को हप्ता विविध सामग्रीसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि आज्ञा दिनुहोस्। नमस्कार।